फेरि पनि रोमानिया वर्किङ भिसाको नयाँ डिमान्ड आइसकेको छ साथीहरू। यदि तपाईहरु रोमानिया देश वर्किङ भिसाको लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरु हाम्रो अफिस पनि भिजिट गर्न सक्नुहुन्छ, होइन भने तपाईले चिने जानेको कुनै मेन पावरबाट पनि रोमानिया देश वर्किङ भिसाको लागि अप्लाई गर्न सक्नुहुन्छ। किन भनेदेखि रोमानिया देशले अहिले नेपालीहरूको लागि धमाधम धमाधम भिजाहरू दिइरहेको छ। तपाईले यही मौकामा आफ्नो डकुमेन्टहरू ड्याङ अप्लाई गरेर तपाईहरु स्वाट्ट युरोपको सेन्जेन कन्ट्री रोमानिया देश अप्लाई गर्न सक्नुहुनेछ। रोमानिया देश अप्लाई गर्न त गर्ने, तर मलाई डर लागिरहेको छ मैले इन्टरभ्यू पास गर्न सक्दिनँ कि भनेर। तपाईहरु इङ्ग्लिसमा कमजोर हुनुहुन्छ, तपाईलाई इङ्ग्लिस ल्याङ्ग्वेज आउँदैन, तपाईहरु इन्टरभ्यू पास गर्न एकदम डर लागिरहेको छ भनेदेखि तपाईले हामीसँग कन्ट्याक्ट गरेर तपाईले अनलाइन क्लास लिन सक्नुहुन्छ। तपाईलाई हामीले 7 दिनको एउटा अनलाइन क्लास राखेको छौँ। तपाईले आफ्नो टाइम अनुसार तपाईले इङ्ग्लिस ल्याङ्ग्वेजको कोर्सहरू गरेर तपाईहरु चाहिँ इन्टरभ्यू पास गर्न सक्नुहुन्छ। म तपाईलाई ग्यारेन्टीको साथ तपाईले इन्टरभ्यू पास गर्न सक्ने गरी 7 दिनको क्लासमा तपाईलाई म पढाउने छु र तपाईले इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। तपाईहरु यदि युरोप जाने सोचमा हुनुहुन्छ तर तपाईलाई इन्टरभ्यूमा अलिकति डाउट लागिरहेको छ भनेदेखि तपाईले 7 दिनको क्लास लिन सक्नुहुन्छ। त्यसपछि तपाईलाई म 7 दिनको क्लासमा इन्टरभ्यू सजिलैसँग पास गराउने तरिकाहरू भनेछु, इम्पोर्टेन्ट कुराहरू तपाईलाई म सिकाउनेछु है त। आज चाहिँ रोमानियाको वर्किङ भिसाको बारेमा इन्फर्मेसन दिन खोजिरहेको छु। रोमानियामा धेरै व्यक्तिले मलाई भन्छन् कि work permit fake, visa fake हैन, धेरै व्यक्तिले धेरै चार्ज लिग्यो, राम्रो मेन पावरै भेट्दैनौँ सर, हामी त राम्रो मेन पावरै भेट्दैनौँ, सबै फेक, सबै फटा हैन, अब सबैले चाहिँ जाल झेल गर्ने खालका भए, राम्रो जेन्युन मेन पावरै भेट्न सकेन सर, तपाईँले चिने जानेको कोही मेन पावर छ भने मलाई भनिदिन्न भन्नुहुन्छ। मैले कतिपय व्यक्तिलाई भनी पनि रहेको हुन्छु मेन पावरहरू। अब मैले मेन पावरको नाम भनिराख्दाखेरि के हुन्छ भनेदेखि त्यो मेन पावर पनि पछि गएर फ्रड गरिदियो भनेदेखि मलाई पनि त तपाईँहरूले नराम्रो भन्नुहुन्छ नि, यो त दले रहेछ, यसले चाहिँ नराम्रो मेन पावर भिडाइयो, यसले गर्दाखेरि हामी यसरी फस्यौँ, हाम्रो पैसा बर्बाद भयो भन्नुहुन्छ होला भनेर मैले धेरै मेन पावरहरू, मैले पहिला पहिला धेरै मेन पावरहरूको नामहरू तपाईँलाई उल्लेख गरेको थिएँ, भिडियोमा पनि मैले भन्थेँ यो मेन पावर जानु, यो मेन पावर जानु, यो मेन पावरलाई कन्ट्याक्ट गर्नु भन्थेँ। तर मेन पावरलाई कन्ट्याक्ट गरेर अलिकति रिस्क हुन्छ कि तपाईँहरू पर्सनली मलाई म्यासेज गर्नुहुन्छ भनेदेखि म तपाईँलाई मेन पावरको नम्बर पनि दिन्छु होइन। अब रोमानिया देशको नयाँ डिमान्ड चाहिँ कुन कुन क्षेत्रमा आएको छ भनेदेखि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यी विभिन्न क्षेत्रमा चाहिँ रोमानिया देशको नयाँ डिमान्ड आएको छ र योभन्दा बाह्य क्षेत्रहरू पनि होटलको कामहरू, ड्राइभरको कामहरू, सेक्युरिटी गार्डहरू होइन, तपाईँहरू चाहिँ अनि फ्याक्ट्रीको कामहरू, तपाईँहरू विभिन्न कामहरू गर्न आउँछ, ब्युटिसियन, इलेक्ट्रिसियन, प्लम्बरहरू हुनुहुन्छ भनेदेखि पनि तपाईँले मेन पावरबाट कन्ट्याक्ट गरेर तपाईँ रोमानिया देश जान सक्नुहुन्छ। रोमानिया देशको बेसिक स्यालेरी भनेको 700 भन्दा माथि नै छ, तपाईँले 700 भन्दा माथि नै बढी कमाउन सक्नुहुन्छ। 700 युरो, 700 युरो इन्टु 150 गर्नु त कति धेरै कमाइ छ अहिले रोमानियामा पनि, एकदम धेरै कमाइ छ है। आज म तपाईँलाई यस भिडियोमा सम्पूर्ण इन्फर्मेसन दिनेछु, कति खर्च लाग्छ, हामीले फेक डकुमेन्ट कसरी चिन्ने, ओरिजिनल डकुमेन्ट कसरी चिन्ने है त। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। तपाईँलाई मैले हरेक समय यस्तै इन्फर्मेसन भिडियो दिइरहेको छु ताकि तपाईँहरू चाहिँ नठगिनु, तपाईँलाई चाहिँ जेन्युन कुराहरूको ज्ञान होस्। तपाईँलाई चाहिँ यति धेरै इन्फर्मेसन कसैले भन्दैन कि मेन पावरले बढी बढी कुराहरू गरिदिन सक्छ नि त। तपाईँलाई ठ्याक कुरा चाहिँ म तपाईँलाई यस भिडियोमा इन्फर्मेसन दिनेछु, कति खर्च लाग्छ, कति समय लाग्छ, हामीले के के कुरामा ध्यान दिनुपर्छ, के के कुराहरू चाहिँ हाम्रो हुन्छ भन्ने कुरा तपाईँलाई म इन्फर्मेसन दिन्छु। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। अब इन्टरभ्यूको कुरा मैले भनिहालेँ, तपाईँहरू इन्टरभ्यूमा कन्फ्युज हुनुहुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज आउँदैन होइन, इन्टरभ्यू तपाईँहरू फेल हुने जस्तो छाँटकाट छ भनेदेखि तपाईँले मात्र 7 दिनको क्लास छ, दिनको 1 घन्टादेखि आधी घन्टाको क्लास हामी सिकाउँछौँ। तपाईँलाई चाहिँ यहाँ सिकाइसकेपछि तपाईँलाई चाहिँ हामी यो यो कुराहरू चाहिँ तपाईँले कण्ठ गर्नुपर्छ, यो यो चाहिँ इम्पोर्टेन्ट छ भन्दा तपाईँले चाहिँ ती कुराहरूलाई चाहिँ याद गर्नुभयो भनेदेखि तपाईँले चाहिँ इन्टरभ्यू पास गर्न सक्नुहुन्छ। मैले धेरै व्यक्तिहरूलाई क्लास दिइरहेको छु र धेरै व्यक्तिहरूको राम्रो राम्रो कुराहरू आइरहेको छ। उहाँहरूले भन्नुहुन्थ्यो पहिला पहिला हामीले धेरै बुकहरू पढ्यौँ तर धेरै बुक पढ्न नपर्ने रहेछ, हामीले इन्टरभ्यू पास गर्न त नर्मली कुराहरू जाने मात्रै पास हुने रहेछौँ भनेर धेरै व्यक्तिहरूले मलाई चाहिँ thank you पनि भन्नुभएको थियो। तपाईँहरू पनि ल्याङ्ग्वेज पढ्ने सोचमा हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। इन्टरभ्यूको टन्ठा साफ भयो, तपाईँहरू इन्टरभ्यू पास गर्न सक्नुहुन्छ। मेरो क्लास लिएपछि तपाईँहरू इन्टरभ्यू पास गर्न सक्नुहुन्छ हो। अब इन्टरभ्यू पास गरिसकेपछि हामी चाहिँ कुन मेन पावर जाने त होइन भनेदेखि तपाईँहरू चाहिँ आफ्नो चिने जानेको मेन पावरमा जानु। मेन पावरमा गएपछि अब त्यहाँ इम्पोर्टेन्ट कुरा छ, उसले अप्लाई त गरिदिन्छ तर तपाईँको डकुमेन्ट फेक छ कि छैन होइन, कागजपत्र फेक छ कि छैन कसरी चिन्ने भनेदेखि मसँग धेरै देशको वर्क पर्मिट छ होइन, मसँग धेरै देशको वर्क पर्मिट छ, मसँग रोमानियाको वर्क पर्मिट पनि छ होइन। रोमानियाको वर्क पर्मिट चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको वर्क पर्मिटको माथिल्लो साइडमा चाहिँ तपाईँको छाप लगाएको हुनुपर्छ, रोमानियाको फ्ल्याग, रोमानियाको छाप हुन्छ, तपाईँको रोमानियाको उसमा चाहिँ तपाईँको नाम लेखेको हुनुपर्छ है, आफ्नो नाम लेखेको हुनुपर्छ। त्यसपछि तपाईँको चाहिँ छाप लगाएको हुनुपर्छ अन्तिममा, तपाईँको अन्तिममा चाहिँ छाप लगाएको हुनुपर्छ, कम्पनीको छाप, त्यसपछि कुनै व्यक्तिले सिग्नेचर गरेको हुनुपर्छ। र छाप चाहिँ प्रिन्ट गरेको जस्तो हुनु भएन कि ड्याङ्ग साँच्ची नै छाप हानेको जस्तो हुनुपर्छ। त्यो चाहिँ तपाईँको फोटोकपी तपाईँलाई चाहिँ दिनु पाउनुहुन्न होइन, तपाईँलाई चाहिँ ओरिजिनल उनीहरूले दिँदैन, तर तपाईँले फोटोकपी चाहिँ लिन सक्नुहुन्छ, नभए तपाईँले फोटो खिच्न सक्नुहुन्छ।
ओरिजिनल डकुमेन्ट त्यसरी चिन्ने, छाप हानेको हुनुपर्छ अनि उतैको ल्याङ्ग्वेजमा लेखेको हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखेको हुँदैन प्रायः जस्तोमा है। त्यति कुराहरू विचार गर्नुहोला। त्यसपछि तपाईँले त्यो वर्क पर्मिटलाई पनि तपाईँले अनलाइनमा चेक गर्न सक्नुहुन्छ। त्यसपछि अब भिजा कसरी चेक गर्ने त, अब मेरो भिजा हो कि होइन भन्ने कुरा कसरी चिन्ने त भनेदेखि अब भिजालाई पनि तपाईँले सिम्पली अनलाइनमा चेक गर्न सक्नुहुन्छ। गुगलमा जानु, गुगलको क्रोममा जानु, क्रोममा गएपछि रोमानिया भिजा चेक सर्च गर्न सक्नुहुन्छ, नभए तपाईँ चाहिँ सिम्पली भिजा चेक भनेर सर्च गर्नु हो। भिजा चेक भन्दा तपाईँले सर्च गरेपछि तपाईँले आफ्नो त्यहाँ डकुमेन्टहरू चुज गर्नुपर्छ। त्यसपछि तपाईँले त्यहाँ त्यसपछि आफ्नो कन्ट्री चुज गर्नु, त्यसपछि तपाईँले चाहिँ आफ्नो पासपोर्ट नम्बर हाल्नु, यताउति गरेर तपाईँले चाहिँ आफ्नो भिजाहरू पनि चेक गर्न सक्नुहुन्छ है त। अब अर्को कुरो, रोमानिया देश जानको लागि कति खर्च लाग्छ, कति उमेर हुनुपर्छ भन्ने कुराहरू म तपाईँलाई भन्छु। खर्च भनेको धेरै मेन पावरहरूले म्याक्सिमम् खर्च लिएका छन्, 9 लाखसम्म खर्च लिएका छन् रोमानिया देश जानको लागि। तर रोमानिया देश जानको लागि 9 लाख रुपियाँ तिरेर तपाईँहरू नजानु होला, किनभने रोमानिया देश जानको लागि एक्ज्याक्टली खर्च लाग्ने भनेको 7 लाख रुपियाँ खर्च लाग्छ, 6 लाख रुपियाँ खर्च लाग्छ। अब सेन्जेन कन्ट्री हुनुभन्दा अगाडि 5 लाख रुपियाँमा पनि धेरै व्यक्तिहरू रोमानिया देश उडिरहेका थिए, तर अहिले चाहिँ म तपाईँलाई सजेस्ट गर्छु 6 देखि 7 लाख रुपियाँ तपाईँले तिरेर रोमानिया देश वर्किङ भिसामा जान सक्नुहुन्छ। अब समय भनेको कति समय लाग्छ भने तपाईँ रोमानिया देश जानको लागि समय, तपाईँको समय कुरा गर्दाखेरि तपाईँको कतिपय व्यक्तिले चाहिँ 10 महिना लागेको छ, कतिपय व्यक्तिको 9 महिनामा उडेका छन्, कतिपय व्यक्ति 8 महिनामा उडेका छन्। यो चाहिँ कसरी हुन्छ भनेदेखि मेन पावरको हातमा भर पर्छ, मेन पावरले कतिको छिटो काम गरेको छ, उता एम्बेसीको कामहरू कतिको छिटो भइरहेको छ भन्ने कुरामा भर पर्छ। तर जे भए पनि तपाईँ रोमानिया देश जान पऱ्यो भनेदेखि तपाईँको चाहिँ लगभग लगभग तपाईँहरू चाहिँ 8 देखि 9 महिनासम्म तपाईँहरू चाहिँ रोमानिया देश जान सक्नुहुन्छ। अर्को कुरो उमेरको कुरा गर्छु। उमेर भनेको तपाईँहरूको चाहिँ 19 वर्षभन्दा माथिको हुनुपर्छ है, 19 वर्षभन्दा माथिको हुनुपर्छ। त्यसपछि 45 वर्षभन्दा मुनिको व्यक्तिहरू पनि अप्लाई गर्न सक्नुहुन्छ। 50 वर्षको व्यक्तिले अप्लाई गर्न सक्छ, तर उसलाई चाहिँ राम्रो खालको स्किल हुनु पऱ्यो, एक्सपिरियन्स हुनु पऱ्यो। 50 वर्षको व्यक्ति त किन जानु पऱ्यो र युरोप, त्यो भने 45 वर्षभन्दा मुनिको व्यक्तिहरू हुनुहुन्छ भनेदेखि ढुक्क साथ अप्लाई गर्दा हुन्छ। कन्फ्युज भनेको त्यही हो, तपाईँहरूको चाहिँ भिजा लाग्ने नलाग्ने भनेको चाहिँ इन्टरभ्यूको कुराले गर्दाखेरि इन्टरभ्यू फालिनु भयो भनेदेखि चाहिँ तपाईँलाई गाह्रो पर्छ। अब धेरै व्यक्तिले मेडिकलको कुराहरू सोध्नुहुन्छ, कमेन्ट गर्नु होला, कुनै कसो जिज्ञासाहरू छ भनेदेखि कमेन्ट गर्नु। यही नै इन्फर्मेसन है। हाम्रो च्यानल सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्नु। तपाईँलाई म यति धेरै इन्फर्मेसन दिइरहेको छु। इन्फर्मेसन यही नै हो। तपाईँहरू इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने सोचमा हुनुहुन्छ, ल्याङ्ग्वेज पढ्ने सोचमा हुनुहुन्छ भनेदेखि हाम्रो वाट्सएपमा हामीलाई कन्ट्याक्ट गर्नु होला, तपाईँलाई हामी ल्याङ्ग्वेज पनि सिकाउनेछौँ। अब ल्याङ्ग्वेज पास गर्न आइसकेपछि इन्टरभ्यू पास गर्न आइसकेपछि रोमानियाको कुनै जिज्ञासाहरू छैन जस्तो लाग्छ कि मलाई। अब मैले वर्क पर्मिट पनि भनिहालेँ, अब तपाईँको खर्च पनि मैले भनिदिइहालेँ। अब कुन मेन पावर जाने भन्दाखेरि अहिले मेन पावरको अब कुन मेन पावर जाने भन्दाखेरि मैले सुरुमै भनेको थिएँ मेन पावरको इन्फर्मेसन हामीले डाइरेक्टली भिडियोमा दिन सक्दैनौँ कि अलिक गाह्रो पर्छ हामीलाई, त्यही भएर चाहिँ मेन पावरको इन्फर्मेसन हामीले त्यति चाँडो दिएको छैनौँ। तपाईँले मलाई मेसेज गर्नुहुन्छ भने म मेन पावरको इन्फर्मेसन चाहिँ दिनेछु है त। हाम्रो च्यानल सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्नु, तपाईँको माझबाट म छुट्टिनेछु।